मैदा, मासु, तेल लाग्छ नि। फर इक्जाम्पल यो यति तिनटाको गरेर डिरेक्ट एक्सपेन्सेसहरू 50 रुपियाँ भयो भने 50 रुपियाँ नै तपाईँको कग्स हो। स्टाफ स्यालेरी, रेन्टहरू, यो जुन इन्डिरेक्ट खर्च छ नि, यो चाहिँ तपाईँको कग्समा पर्दैन। सो कग्समा कुन खर्च पर्छ? जसले चाहिँ सामान बनाउनको लागि डिरेक्टली सामान बन्न त्यो नभई हुँदैन नि, डिरेक्ट खर्च, त्यो चाहिँ तपाईँको कग्स हो। 11 नम्बरमा रहेको छ ग्रस मार्जिन। तपाईँले एउटा कुनै पनि सामान 150मा बेच्नु भएको छ र त्यसको कग्स हो 50 भने तपाईँको ग्रस प्रफिट आउँछ 100। अब यसलाई पर्सेन्टमा निकाल्न पर्यो भने gross margin is equal to 100, like gross profit divided by sale price into 100, that is 66.6% gross margin। 12 नम्बरमा रहेको छ जिटिएमटी। जिटी भनेको जनरल।